यो भिडियो सामग्री नेपाल सरकार, कानून न्याय तथा संसदीय मामिला मन्त्रालय र युएनडिपी नेपालद्वारा सञ्चालित संस्थागत सुधार मार्फत न्यायमा पहुँच अभिवृद्धि परियोजनाको सहयोगमा कानूनी सहयोग तथा परामर्श केन्द्र लाग ललितपुरले तयार गरेको हो। यो कार्यक्रमको मुख्य उद्देश्य कोभिड-19 को कारणले घरभित्रै बस्न बाध्य भएको विषम परिस्थितिमा हिंसा वा दुर्व्यवहारमा पर्नुभएका जुनसुकै समुदाय, जात जाति, धर्म वा वर्गका महिलालाई कानूनी, सामाजिक, न्यायिक र संवैधानिक हकको बारेमा जानकारी दिई न्यायको पहुँच अभिवृद्धि गर्नु रहेको छ। यो सामग्रीमा सम्बन्ध विच्छेद सम्बन्धी कानूनी व्यवस्थाहरूको चर्चा गरिएको छ। कृपया यो भिडियोलाई लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला।
सम्बन्ध विच्छेद भन्नाले के बुझिन्छ? कानुनी रूपमा पति पत्नी बीचको वैवाहिक सम्बन्ध अन्त्य गर्नुलाई सम्बन्ध विच्छेद भनिन्छ। पति पत्नी दुवैले चाहेमा जहिलेसुकै पनि पति पत्नीको सम्बन्ध विच्छेद गर्न सकिनेछ। कुन कुन अवस्थामा पतिले पत्नीसँग सम्बन्ध विच्छेद गर्न सक्दछ? पतिले देहाएका कुनै अवस्थामा पत्नीको मन्जुरी नभए पनि सम्बन्ध विच्छेद गर्न सक्नेछ। कानुन बमोजिम अंश लिई वा मानव छुट्टी पति पत्नी भिन्न बसेको अवस्थामा बाहेक पत्नीले पतिको मन्जुरी नलिई लगातार 3 वर्ष वा सोभन्दा बढी समयदेखि अलग बसेमा, पत्नीले पतिलाई खाना लगाउन नदिएमा वा घरबाट निकाला गरिदिएमा, पत्नीले पतिको अङ्गभङ्ग हुने वा अरू कुनै ठूलो शारीरिक वा मानसिक कष्ट हुने किसिमको कुनै काम वा जाल प्रपञ्च गरेमा, पत्नीले अन्य पुरुषसँग यौन सम्बन्ध राखेको ठहरेमा। कुन कुन अवस्थामा पत्नीले पतिसँग सम्बन्ध विच्छेद गर्न सक्छ? पत्नीले देहाएका कुनै अवस्थामा पतिको मन्जुरी नभए पनि सम्बन्ध विच्छेद गर्न सक्नेछिन्। कानुन बमोजिम अंश लिई वा मानव छुट्टी पति पत्नी भिन्न बसेको अवस्थामा बाहेक पतिले पत्नीको मन्जुरी नलिई लगातार 3 वर्ष वा सोभन्दा बढी समयदेखि अलग बसेमा, पतिले पत्नीलाई खाना लगाउन नदिएमा वा घरबाट निकाला गरिदिएमा, पतिले पत्नीको अङ्गभङ्ग हुने वा अरू कुनै ठूलो शारीरिक वा मानसिक कष्ट हुने किसिमको कुनै काम वा जाल प्रपञ्च गरेमा, पतिले अर्को विवाह गरेमा, पतिले अन्य महिलासँग यौन सम्बन्ध राखेको ठहरेमा, पतिले पत्नीलाई जबरजस्ती करणी गरेको ठहरेमा। सम्बन्ध विच्छेद गर्न चाहने पति वा पत्नीले कहाँ निवेदन दिनुपर्छ? सम्बन्ध विच्छेद गर्न चाहने पति वा पत्नीले सम्बन्धित जिल्ला अदालतमा निवेदन दिनुपर्नेछ। महिलाले सम्बन्ध विच्छेद गर्दा अंश वा सम्पत्तिमाथिको अधिकार के हुन्छ? पतिको कारणबाट पति पत्नी बीच सम्बन्ध विच्छेद हुने अवस्थामा पत्नीले माग गरेमा सम्बन्धित अदालतले सम्बन्ध विच्छेद गर्नु अघि पति पत्नी बीच अंशबन्डा गर्न लगाउनु पर्नेछ। सगोलको सम्पत्ति पति पत्नी दुवैको नाममा वा पति पत्नी मध्ये कुनै एकको नाममा रहेछ भने सम्बन्ध विच्छेद हुनु अघि निजहरूबीच कानुन बमोजिम त्यस्तो सम्पत्तिको अंशबन्डा गर्नुपर्नेछ। अदालतले पति पत्नी बीच सम्बन्ध विच्छेद गरी अंशबन्डा नभएसम्मका लागि पतिको सम्पत्ति र आयस्ताको आधारमा पतिबाट पत्नीलाई मासिक खर्च भराई दिन सक्नेछ। सम्बन्ध विच्छेद हुने पत्नीले अंश नलिई पतिसँग एकमुष्ट रकम वा वार्षिक वा मासिक रकम वा खर्च भराई लिन चाहेमा अदालतले पतिको सम्पत्ति वा आम्दानीको आधारमा पत्नीलाई एकमुष्ट रकम दिलाइदिन वा वार्षिक वा मासिक रूपमा रकम वा खर्च भराइदिन सक्नेछ। तर पत्नीले अर्को विवाह गरेमा त्यस्तो रकम वा खर्च दिनु पर्ने छैन। कुन अवस्थामा पतिले पत्नीसँग सम्बन्ध विच्छेद गर्दा अंश दिनु पर्दैन? देहायको अवस्थामा पतिले पत्नीको कारणबाट सम्बन्ध विच्छेद गरेका अवस्थामा अंश दिन वा खर्च भराउन पति बाध्य हुने छैन। पत्नीले पतिलाई खाना लगाउन नदिएमा वा घरबाट निकाला गरिदिएमा, पत्नीले पतिको अङ्ग भङ्ग हुने वा अरू कुनै ठूलो शारीरिक वा मानसिक कष्ट हुने किसिमको कुनै काम वा जाल प्रपञ्च गरेमा, पत्नीले अन्य पुरुषसँग यौन सम्बन्ध राखेको ठहरेमा। कुन अवस्थामा पत्नीले पतिबाट खाना लगाउन खर्च माग गर्न सक्छिन्? सम्पत्ति नभई पतिबाट अंश नपाएकी पत्नीले पतिबाट खाना लगाउन खर्च भराउन चाहेमा, पतिको आम्दानी भएमा अदालतले पत्नीलाई सम्बन्ध विच्छेद भएको पतिको आम्दानीको आधारमा खाना लगाउने खर्च भराइदिन सक्नेछ। कुन अवस्थामा पत्नीले पतिबाट खाना लगाउन खर्च माग गर्न सक्दिन? देहायको अवस्थामा पतिबाट खाना लगाउन खर्च भराउन सकिँदैन। पत्नीले अर्को विवाह गरेमा, पतिको भन्दा पत्नीको आम्दानी बढी भएमा। सम्बन्ध विच्छेद गरेकी महिलाको मृत्यु भएमा निजको सम्पत्तिमा कसको हक लाग्छ? सम्बन्ध विच्छेद गरेकी महिलाको मृत्यु भएमा निजको सम्पत्तिमाथि देहाय बमोजिम हक लाग्नेछ। निजका छोराछोरी भए छोराछोरीको, छोराछोरी नभए पूर्व पतिबाट पाएको सम्पत्ति पूर्व पतिले, अन्य सम्पत्ति माइतीपट्टिका हकवालाले पाउनेछन्। सम्बन्ध विच्छेदपछि नाबालक छोराछोरीको संरक्षणको हक आमा वा बाबुमध्ये कसको हुन्छ? 5 वर्ष उमेर पूरा नभएको नाबालक भए आमाले अर्को विवाह गरेको भए वा नभए पनि निजले चाहेमा आमाको जिम्मा। 5 वर्षभन्दा माथिको नाबालक भए आमाले अर्को विवाह गरेकोमा बाहेक निजले चाहेमा निजको जिम्मा, अन्य अवस्थामा बाबुको जिम्मा। नाबालक जिम्मा लिने सम्बन्धमा छुट्टै सहमति भएकोमा सोही बमोजिम हुनेछ। 10 वर्ष पूरा गरेको नाबालक भए निजले आमा बाबुमध्ये जोसँग बस्न मन्जुर गरेको छ उसैको जिम्मामा रहने। नाबालक छोराछोरीको आवश्यक हेरचाह र स्याहार सम्भार गर्ने जिम्मेवारी कसको हुन्छ? नाबालक सन्तानको हेरचाह र स्याहार सम्भार गर्दा आमा बाबुले आफ्नो आर्थिक हैसियत र क्षमता अनुसार पालन पोषण, स्वास्थ्योपचार, शिक्षा दीक्षा, खेलकुद, मनोरञ्जन तथा अन्य आवश्यक व्यवस्था गर्नुपर्नेछ। नाबालक जिम्मा लिने आमा वा बाबुको भन्दा जिम्मा नलिने आमा वा बाबुको आम्दानी बढिरहेछ भने त्यस्तो आमा वा बाबुले नाबालकको पालन पोषण, शिक्षा र उपचारका लागि आमा बाबु दुवैको सहमति भएकोमा सोही बमोजिम र सहमत हुन नसकेमा अदालतले तोके बमोजिमको खर्च नाबालकलाई उपलब्ध गराउनु पर्नेछ। पति पत्नीको वैवाहिक सम्बन्ध अन्त्य भएको वा भिन्न बसेको अवस्थामा नाबालक छोराछोरीलाई आमा वा बाबुले भेटघाट गर्न पाउँछ वा पाउँदैन? पाउँछन्। आमाको जिम्मा रहेको नाबालकलाई बाबुसँग र बाबुको जिम्मामा रहेको नाबालकलाई आमासँग समय समयमा भेट गर्न वा आमा बाबुको सहमतिमा केही अवधिका लागि साथमा रहन दिन सक्नेछन्। भेट गर्न वा साथमा रहँदाको अवस्थामा नाबालकको हित प्रतिकूल हुने कार्य आमा वा बाबुले गर्न पाउने छैन। गरेमा भेटघाट गर्न वा साथमा रहन रोक लगाउने गरी सम्बन्धित जिल्ला अदालतले आदेश गर्न सक्नेछ।